गाइज, म चाहिँ अहिले चुनावको माहौल जताततै तातिरहेको छ, सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा अहिले त्यस्तो छ सिचुएसन। हामी पुर्खाहरूलाई अथवा भनौँ न पुरानो नेताहरूलाई किन भोट नदिने भन्ने कुराहरू थोरै कुरा गर्न चाहेँ। किनभने हामी अहिले हाम्रो नेपालको समय अनुसार हामी पछाडि छौँ, धेरै नै पछाडि छौँ भन्दा विकासको कारणले चाहिँ हामी धेरै पछाडि छौँ। हाम्रो नेपाल चाहिँ हाम्रो समयक्रमको लागि हाम्रो विक्रम सम्वत भनेर चाहिँ 2000 अहिले कति 2080 82 भइसक्यो, 82 पुगिसक्यो हाम्रो समयको अनुसारले चाहिँ। तर देश विकास धेरै नै पछाडि छ। हामी अङ्ग्रेजी डेट 2025 26 लाग्यो, अस्ति भर्खर 26 पुग्यो, तर देश विकास कहाँ पुग्यो उनीहरूको, त्यो छ मेन कुरो हाम्रो मेरो विचारमा, मेरो बुझाइमा चाहिँ त्यो छ। अहिले त्यही हो मेन कारण भनेकै मलाई मेरो विचारमा चाहिँ किन नयाँ नेताहरूलाई दिने, किन भोट दिने भन्ने कुरो चाहिँ हामी समयको कारणले धेरै अगाडि छौँ, तर देश विकासको स्थितिले हेर्ने हो भने धेरै नै पछाडि छौँ। त्यो भएको कारणले हामी अब सचेत हुने हो कि अब देश विकास हामी अब समयक्रमभन्दा अगाडि जाने हो कि भनेर चाहिँ अब नयाँ नेताहरूलाई, नयाँ जानेका बुझेका राम्रो भिजन भएको व्यक्तिहरूलाई भोट दिने भन्ने कुरो हो। म यस अहिले के भन्छ पसल आएको थिएँ, पसलमा केही सामान लिनुपर्ने, त्यो सामान लिनको कार्य अब बाइकमा मसँग गोप्रो नभएको कारणले भिडियो बनाउन नमिलेको कारणले म पसल पनि हिँडेर आइरहेको छु आधी बाटो। यही कुरोहरू गर्दै हिँडौँ भन्नाले मजा आउँछ भनेर गाइज। त्यो सँगसँगै मलाई यो थोरै जोड्न पनि मन लाग्यो। यहाँको बाटो यति उकालो छ कि लास्ट उकालो छ गाइज, हेर्न सक्नुहुन्छ। म उँधो चाहिँ अब जानुले टाइम भएन होइन, यो कस्तो देखाउनु हो, यति उकालो छ कि यो उकालो बाटो एकदम उकालो छ, चान्सु नै बाइकले चढ्दैन यो उकालो गाइज। मेन कुरो त्यही नै हो गाइज होइन, देश विकास गर्नु पर्यो। हामी समयको स्थितिले हेर्ने हो भने धेरै अगाडि छौँ र विकासको कारणले हेर्ने हो भने धेरै नै पछाडि नै छौँ। त्यो हो। अबको चुनाव सफल रहोस् भन्न चाहन्छु र अबको जो जितेर आउनुहुन्छ हाम्रो पक्कै पनि जित्नुहुन्छ, राम्रै राम्रै हुन्छ भन्ने आशा गरेको छु। अब विदेशीको कुनै पनि विकासको लागि चाहिँ नेपालीहरूले पक्कै पनि नेपालीहरूले विदेशको हेर्नु पर्दैन, नेपालमै विकास त्यस्तो गर्न सकिन्छ, हेर्नुपर्छ भन्ने आशा गरेको छु। अब नेपालको विकास हेरेर विदेशीहरू चकित पर्ने चिजहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई सबैभन्दा चित्त नबुझेको कुरो यो, हामी केपी बालाई हामीले लखटेको हो, हामीलाई चाहिँदैन भनेको व्यक्ति फेरि उठ्न लागेको छ। यो चाहिँ मलाई चित्त नबुझेको, किनकि चाहिँदैन भनिसकेको चिज फेरि आउनु भनेको त्यो काम छैन। किनकि नेपाली जनताले लखटिसकेको, चाहिँदैन भनिसकेको मान्छे फेरि म नेता बन्छु भनेर उठ्नु भनेको एकदमै मलाई चाहिँ चित्त बुझेन। त्यो हो मेन भनेको। किनकि चाहिँदैन भनेपछि चाहिँदैन चाहिँदैन मेरो चाहिँ विचारमा त्यो हो। नेपाल विकास एकदम राम्रो हुनुपर्छ, रोजगारीको अवसरहरू यहीँ हुनुपर्छ, सिर्जना हुनुपर्छ भन्ने चाहना हो। र अर्को मेन भनेको नेपालमा सबैभन्दा छिटो चाहिँ के भने इन्डियाको बोर्डरको छेउ बोर्डरमा अब नेपालको पर्खाल हुनु पर्यो, गेट हुनु पर्यो, सुन्दर सुन्दर गेटहरू बनाइएको हुनु पर्यो। गेटहरू बनाएर पुरा आवत जावतको लागि गेट हुनु पर्यो, पर्खाल लगाइएको हुनु पर्यो, सिमाना छुट्याउनु पर्यो प्रष्टसँगले, नेपालको नक्सा नयाँ आउनु पर्यो अनि देश विकास गर्नु पर्यो। अब कुनै चिजहरू पनि सजिलैसँगले छिर्न नसक्ने हुनु पर्यो। इन्डियाको के भन्छ सर्प मुसोहरू पनि त्यस्तो खालको पर्खाल बनाएर सिमाना बनाएर त्यस्तो खालको विकास गर्नु पर्यो। नेपालमै विकास समय पक्र्ने हिसाबले विकास गर्नु पर्यो। अब समय धेरै अगाडि गइसक्यो, अब समय धेरै अगाडि गइसकेको कारणले अब समय पक्र्ने गरी विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो योजना छ। अब हेरौँ के हुन्छ, जित्नुहुन्छ पक्कै। अहिलेको को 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 उठ्नु भएको छ, कहाँ कहाँबाट उठ्नु भएको छ, केही न्युजहरू मैले पनि सुनिरहेको पनि छु, सुन्दैछु। जित्नुहुन्छ, राम्रै व्यक्तिहरू उठ्नु भएको छ ठाउँ ठाउँबाट भन्ने कुरो हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। हामी अब देश विकासको क्रममा जसरी समय अगाडि छ हाम्रो अरू देशको भन्दा, त्यही अनुसारले हामी समयलाई जित्ने पक्रने गरी देश विकासमा पुग्नेछौँ, त्यो स्थानमा पुग्नेछौँ भन्ने मेरो योजना छ। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला भन्दै मेरो क्यामेरा हल्लेको हल्लेको छ। यो हाड बेगारको जिब्रो मेरो बेला मौकामा अब बोलीहरू मिस्टेक हुन्छ, आवाज कस्तो आएको छ, मसँग माइक छैन, त्यही पनि मैले भिडियो बनाएको छु। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्ने आशा गरेको छु गाइज। बाई अल फ्रेन्ड भन्न चाहेँ। अब देश विकास चाहिँ एकदम अगाडि हुनु पर्यो, हामी समयभन्दा अगाडि पुग्नु पर्यो अब देश विकासको लागि चाहिँ भन्न चाहेँ। अब विदेशीहरूले आफ्नो दिशासम्म विदेशमा नछोड्ने स्थितिमा पुगिसके विकास, त्यो यस्तो विकासको चिजहरू पत्ता लगाउँछन्, त्यो के के हुन्छ भनेर नेपालीहरू पनि त्यस्तै हुनु पर्यो। त्योभन्दा गोप्य गोप्य कुराहरू हुनु पर्यो। अब भिडियोमा भन्न चाहिनँ, अब गोप्य फेरि आफैमा लुकाएर राख्न पनि चाहिनँ। कस्तो विकास हुनु पर्यो भने हामी भित्रभित्रै विकास गरेर विदेशीलाई थाहा नपाइकन त्यस्तो चिजहरू बनाउनु पर्यो कि उनीहरूले हामीसँग टक्कर गर्न पनि नसक्ने बनाउनु, भित्रभित्र नै विकास गर्ने भन्ने चाहना। कस्तोसम्म भने अहिलेको एउटा उदाहरण दिउँ। बागमती खोला सबैभन्दा प्रदूषित खोला भएको छ। त्यसलाई डबल लेयर बनाउनु, तल्लो लेयर ढल बग्ने, माथिल्लो लेयर सुन्दर फुलहरू फुलेको सफा पानी बग्ने खालको बनाउने, त्यसम्म परिस्थितिहरू बनाउनु पर्छ गाइज भन्ने मेरो आशा छ। अब हेरौँ देश विकास केसम्म पुग्छ। Bye bye.